नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। नेपालमा प्राविधिक शिक्षाको ठूलो चासो छ, आम जनतामा पनि विद्यार्थीमा पनि, र प्राविधिक शिक्षा पठन पाठनका लागि विभिन्न माध्यमहरू, करिकुलमहरू तयार पनि भएका छन् र नेपालमा सबैभन्दा बढी प्राविधिक शिक्षाका लागि योगदान पुर्याइरहेको संस्था प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी, सुदूरपश्चिममा पनि यसका विभिन्न संस्था मार्फत सिटिइभिटीले प्राविधिक शिक्षाहरू दिइरहेको छ। आज हामीले यसैलाई विषयवस्तु बनाएर कुराकानी गर्न खोज्दैछौँ र स्टुडियोमा आज सिटिइभिटीका सुदूरपश्चिम प्रदेश प्रमुख डाक्टर कुष्माकर भट्ट स्टुडियोमा पाहुनाका रूपमा, अतिथिका रूपमा उपस्थित हुनुभएको छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिला यहाँलाई हार्दिक बधाई छ। नेपाल विद्याभूषण कबाट यहाँ विभूषित हुन लाग्नुभएको छ। यहाँले जुन समाजको लागि, यो देशको लागि जुन सेवा गर्नुभयो त्यसलाई सरकारले पनि एउटा सम्मान गर्न लागेको छ। यस अवसरमा यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै हार्दिक बधाई छ।
हस्, धन्यवाद।
अरू हालखबर ठिक छ, आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
सिटिइभिटीले अब भर्खरै इन्ट्रान्सहरू विभिन्न लेभलका पनि गर्यो, अरू कामहरू पनि गरिरहेछ। यति बेला सिटिइभिटीको मुख्य ध्यान केमा केन्द्रित छ, के काम गरिराख्नु भएको छ तपाईँहरूले?
अहिले हामीले भर्खर यो डिप्लोमा र टिएसएलसी स्तरको जुन प्रवेश परीक्षा थियो, त्यो प्रवेश परीक्षा चाहिँ सम्पन्न भयो देशभरि नै। अनि त्यो क्रममा सुदूरपश्चिममा पनि हामीले दुईटै प्रवेश परीक्षाहरूलाई सफलता साथ सम्पन्न गरिसकेका छौँ। अब अहिले ती सफल भएका, नतिजा जसको चाहिँ उत्कृष्ट भए ती बच्चाहरू चाहिँ अहिले भर्नाको क्रममा छन्। विभिन्न संस्थाहरू मार्फत अहिले सुदूरपश्चिममा 77वटा यो ट्याक्सी स्कुल मार्फत अनि 30वटा चाहिँ यो निजी स्रोतमा सञ्चालित संस्थाहरू मार्फत र 4वटा चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका आफ्नै आङ्गिक कलेजहरूमा चाहिँ भर्ना प्रक्रिया चाहिँ सुरु भइरहेको।
यो सबै ठाउँमा अहिले यो वर्षका लागि चाहिँ कतिजना जतिले प्राविधिक शिक्षामा प्रवेश पाउँदैछन्?
अहिले हाम्रो यो हालसम्म रहेको कोटा भनेको 6900 को छ, लगभग 7000 को हाराहारीमा विद्यार्थीहरूले भर्ना पाउँछन् भने अब यही क्रममा चाहिँ केही संस्थाहरू अझै थपिने क्रम पनि चलिराखेको छ, अहिले त्यसको अनुगमन भइरहेको छ। अनि त्यो थपियो भनेपछि लगभग हाम्रो चाहिँ 2000 जति अझ थपिने सम्भावना छ।
त्यो जो नयाँ अहिले अनुगमनका क्रममा छन् तिनीहरूले यसै वर्षदेखि पठन पाठन पाउने सम्भावना, अनुमति पाउने सम्भावना छ कि के छ?
सम्भावना छ। अहिले यही वर्षदेखि चाहिँ उनीहरू चाहिँ कार्यक्रममा अगाडि बढाउने तरिकाले तयारी गरिरहेका छन् र त्यो तयारी भइसकेपछि जुन अलरेडी जसले चाहिँ यो इन्ट्रान्स इक्जाम एपियर गरेका छन्,
ए, तिनका लागि नयाँ एडमिसन खुल्दैन, अहिले नै जो सहभागी भइसकेका छन् तिनीहरूमध्ये जो मेरिट लिस्टमा छन् उनीहरूले चाहिँ त्यहाँ भर्नाको अवसर पाउँछन्।
हजुर, पहिलो प्रायोरिटी चाहिँ तिनीहरू नै पर्छन् जुन चाहिँ इन्ट्रान्स इक्जाम अलरेडी सम्पन्न गरेका छन्। र कुनै ठाउँमा चाहिँ अब त्यहाँ लोकल परिवेश अनुसार, किनभने यसको सम्बन्ध फेरि एसईसीत पनि गाँसिएको छ, एसईको पनि यो ग्रेड वृद्धिको अहिले जाँच भइरहेको छ। त्यो परीक्षा सम्पन्न भइसकेपछि ती बच्चाहरूले पनि मौका पाउने तरिकाले कुनै ठाउँमा चाहिँ रिइन्ट्रान्सको पनि व्यवस्था हुन सक्छ। हजुर,
तर यस्तो कामहरूमा ढिलाइ भयो नि हैन, अलि अलि अगाडि नै अनुगमन गरेर एउटै प्रक्रिया मार्फत सबै विद्यार्थीहरूका लागि अवसर गरिदिया भएर जुन संस्थाले यस वर्ष पाउँदैछन् यो प्रोग्राम चलाउने अवसर, उनीहरूलाई अलिकति समयमै स्वीकृति दिइदिया भए, सम्बन्धन दिइदिया भए सजिलो राम्रो हुने थिएन।
वास्तवमा त्यो धेरै राम्रो हुन्थ्यो, किनभने उनीहरूले चाहिँ आफ्नो तयारी गरिराखेका थिए र त्यो लोकल लेभलमै भएका बच्चाहरूले पनि अब त्यो त्यहीँ इन्ट्रान्स एपियर गरेर त्यहीँ पढ्ने मौका पाउँथे। उनीहरूले वास्तवमा आफ्नो प्लान चाहिँ चेन्ज गर्नुपर्ने अवस्था देखियो, यसकारण चाहिँ यो ढिलो भएको।
यो हतार हतारमा गर्दै गर्दा गुणस्तरीयताको पनि कुरा उठ्छ। उहाँहरूले अब हतारमा ल्याब बनाउनु पर्ला, हतारमा स्टाफहरू खोज्नु पर्ला, हतारमा सबै कामहरू गर्दै गर्दा गुणस्तरमा पनि त यसले व्यवधान बाधा गर्ला नि।
निश्चित रूपमा यहाँले भन्नुभयो जस्तो हाम्रो चाहिँ एउटा त्यो प्रवृत्ति अझै पनि सबै क्षेत्रमा देखिरहेको छ, हतारमा हामी काम गर्ने। यसको वास्तवमा हामीले सुरु गर्नुपर्ने यो फागुनदेखि नै सुरु गरेर पूर्वाधारहरू सबै तयार भइसकेपछि असारमा चाहिँ टुङ्ग्याउनु पर्ने हो, टुङ्ग्याएर अनि चाहिँ हामी प्रवेश परीक्षामा जानुपर्ने हो।
असारसम्ममा त हो टुङ्ग्याइसक्नु पर्थ्यो।
तर अब यो कतिपय कुराहरूले चाहिँ अब केन्द्रगत रूपमै कार्यक्रमहरू गए भएर अब देशभरिको एकैचोटि गर्ने भएर यसलाई चाहिँ डिले हुँदा हुँदा, ढिलो हुँदा हुँदा यो साउन यो भदौसम्म आइपुगेको छ।
जसरी अब अधिकांश विद्यार्थीहरूको चाहिँ चाहना छ सिटिभिटी अन्तर्गतको प्राविधिक शिक्षाहरू लिने हैन, तर सबैले अवसर इन्ट्रान्स दिने जतिले वा चाहना राख्ने जतिले ठाउँहरू पाइरहेका छैनन्। तिनका लागि पनि तपाईहरुले केही सोच्नु भएको छ?
अब अहिले हाम्रो परिवेशमै हेर्दाखेरि पनि सुदूरपश्चिमकै सन्दर्भमा पनि करिब 10,000 को हाराहारीमा एप्लिकेसनहरू आएका थिए, विद्यार्थीहरूले चासो राखेको थियो यो प्रति। र सुदूरपश्चिममा जम्मा हाम्रो क्षमता भनेकै अहिले 7,000 म्याक्सिमम देखिएको छ। अब त्यसमा पनि विषयगत रूपमा फरक छ। अब कतिपय विषयहरूमा त यदि पढ्न मात्रै चाहने हो भने त छ, सम्भावना छ, ठाउँ छ, अनि अझै बढ्दैछन्। कतिपय ठाउँहरूमा देशका अन्य भागमा पनि केही ठाउँहरूमा छ सम्भावना। तर विषयगत रूपमा हेर्ने हो भने चाहिँ अत्यन्त न्यून के अरे मात्रामा मात्रै हामी कहाँ शिक्षाका कार्यक्रमहरू सञ्चालित छन्। जस्तो उदाहरणको लागि बढीजसो विद्यार्थीहरूको अहिले प्रेसर भनेको उनीहरूको हेल्थतिर छ। हेल्थमा जस्तो नर्सिङतिर भयो, अनि एचएतिर भयो, त्यस्तै यो अनमीतिर अनि यो सिएमएतिर चासो छ। त्यसमा चाहिँ हामी कहाँ कोटा भनेका एकदमै सीमित कोटाहरू छन्। जस्तो 80 जना मात्रै को कोटा छ अनि एप्लिकेसन चाहिँ हामी कहाँ 300-400 को हाराहारीमा आइरहेका छन्। त्यसले गर्दाखेरि शिक्षा लिनलाई त अब कहीँ न कहीँ पढ भन्ने त एउटा अवसर हुन्छ, तर विद्यार्थीले
पढ्नै चाहेकै विषयमा चाहिँ फेरि समस्या छ।
त्यो चाहिँ गर्न सकिएको छैन।
तर अब हेल्थतिरको प्रोग्रामहरूमा पनि जुन जनशक्ति छ, जति खर्च गरेर पढिराखेका छन्, त्यो कतै हाम्रो आवश्यकताभन्दा वा बजारको मागभन्दा, खपत हुने सङ्ख्याभन्दा बढीतिर गइरहेका जस्तो लाग्दैन यहाँहरूलाई? किनभने नर्सिङको पढेको विद्यार्थीहरू त धेरै जसो त अहिले पनि बेरोजगार बसेको वा थोरै तलबमा काम गरिरहेका जस्तो पनि देखिन्छ। सरकारी कहिलेकाहीँ लोकसेवा विज्ञापन खुल्दा पनि एकदम कम सङ्ख्यामा मात्रै खुलिरहेका पनि देखिन्छ। त्यसो गर्दा फेरि मान्छेको आकर्षण चाहिँ त्यतातिर पनि बढी छ। तपाईँहरूले पनि अलिकति यो स्किल म्यापिङको कुराहरू अथवा कुन जनशक्ति कति मात्रामा हामीलाई चाहिन्छ र त्यही अनुसारले कोटा वृद्धि गर्ने वा कोटा घटाउने भन्ने त्यो तरिकाबाट पनि यहाँहरूले कुनै नीति बनाउने सोच्नु भएको छ?
वास्तवमा यहाँले भन्नुभएको यो हामी त्यो बनाउनमा हामीले ढिलो चाहिँ गरिसक्यौँ। यो अलिकति पहिलादेखि नै हामीले हामी कहाँ कस्तो जनशक्ति कति मात्रामा चाहिन्छ, कुन क्षेत्रमा चाहिन्छ भनेर त्यसको स्किल म्यापिङ भएर कार्यक्रमहरू अगाडि बढिदिएको भएपछि यसले चाहिँ जुन अब्जेक्टिभ लिएको थियो त्यो उद्देश्य चाहिँ पुरा हुन्थ्यो, फुलफिल हुन धेरै सजिलो हुन्थ्यो। ढिलो भए पनि हामीले चाहिँ अब यो वर्षदेखि सुदूरपश्चिम प्रदेशमा चाहिँ स्किल म्यापिङका कामहरू चाहिँ गरिराखेका छौँ। वास्तवमा यहाँले भन्नुभयो जस्तै कतिपय क्षेत्रमा चाहिँ हाम्रो यो म्यापिङ नहुँदाखेरि एकातिर जनशक्ति उत्पादन भइरहेको छ, हामीले खालि आपूर्ति साइड मात्रै हेरेका छौँ, यसको डिमान्ड साइड चाहिँ हामीले हेर्न सकेका छैनौँ। उत्पादन गर्ने अनि त्यसलाई चाहिँ छोडिदिने, त्यसपछि त्यसको माग छ कि छैन, तिनले चाहिँ डिसेन्ट इम्प्लोइमेन्ट पाएका छन् कि छैनन्, यी कुराहरू चाहिँ हामीले हेर्न सकेका छैनौँ। स्वास्थ्यको सेक्टरमा विशेष गरेर यो देखिराखेको छ। विद्यार्थीहरू उत्पादन त भएका छन् तर तिनीहरूले एउटा चाहिँ स्वरोजगारको पनि सम्भावना छैन, अर्कोतिर चाहिँ उनीहरूले चाहिँ रोजगारदाता जुन छन्, रोजगार दिने निकायहरू, ती पनि एकदमै सीमित निकायहरू छन्। त्यसले गर्दा त्यो समस्या चाहिँ देखिरहेको छ र यो वर्षदेखि हामी यहाँ चाहिँ स्किल म्यापिङ गरेर अनि त्यसको आधारमा चाहिँ प्रोडक्सन गर्ने भन्ने लाइनमा चाहिँ अगाडि।
यो एसई दिइसकेपछि विद्यार्थीहरूको जुन प्राविधिक शिक्षातिर रुचि छ, यसमा छात्राहरू बढी आकर्षित भएको देखिन्छ यहाँको इन्ट्रान्सको फर्म भर्दाखेरि, अथवा छात्रहरूको बढी चाहिँ रुचि छ?
वास्तवमा यो स्वास्थ्य सेक्टरमा पनि विशेष गरेर अब नर्सिङको प्रोग्रामहरूमा त छात्राहरू नै फोकस छन्, उनीहरूकै बढी छ। तर अरू सेक्टरमा जस्तो इन्जिनियरिङको सेक्टरमा चाहिँ हाम्रो छात्रहरूको बढी देखिन्छ, कृषिमा पनि छात्रहरू नै बढी देखिरहेका छन्।
अब समग्रमा जस्तो अब 10,000 जति विद्यार्थीले इन्ट्रान्समा फर्म भरे होइन, तीमध्ये केही विद्यार्थीले सिट पाउलान्, कतिपयले सिट नपाउलान्, अथवा रुचि उनीहरूको मन परिवर्तन पनि होला। त्यो 10,000 मध्ये छात्र र छात्राको अवस्था हेर्नुपर्दा चाहिँ बराबरी जस्तै देखिन्छ कस्तो छ?
लगभग बराबर नै छ अहिलेको सन्दर्भमा। यो वर्षको चाहिँ हामीले हेर्दाखेरि 50-50 नै देखिरहेको छ छात्रा र छात्रहरूको, तर सेक्टर वाइज चाहिँ अब यो एकदमै नितान्त रूपमा भिन्न भइरहेको छ।
अलिकति अलिक फरक प्रसङ्गको पनि एउटा मलाई जिज्ञासा छ होइन। यो सातवटै प्रदेशमा जुन सिटिभिटीका कार्यालयहरू स्थापना भए, कयौँ ठाउँमा चाहिँ विभिन्न किसिमका चाहिँ नि कुराहरू बाहिर आइरहेछन्, मिडियामा आइरहेछन्। इन्ट्रान्सै इक्जामका बेलामा पनि धेरै ठाउँमा चाहिँ नि अनियमितता भएका कुराहरू बाहिर आए। यहाँ चाहिँ एकदमै राम्रोसँगले कार्य सम्पादन भएको, कुशलतापूर्वक काम भएको देखिन्छ, किनभने कहीँ पनि कैफियत कुराहरू आएको छैन, देखिएको छैन। यस्तो कुशलतापूर्वक तपाईँले कसरी गर्न सक्नुभयो ताकि अरू ठाउँका मान्छेहरूका लागि पनि यो एउटा सिकाइ हुनसक्छ, प्रेरणा हुनसक्छ? कसरी काम गर्न सक्नुभयो, राम्रोसँगले काम कसरी चाहिँ गर्न सकिँदो रहेछ, अरूको सहयोग कतिको पाइराख्नु भएको छ, कसरी भइरहेछ?
अब शिक्षा क्षेत्र चाहिँ एकदमै यो इन्टिग्रेटेड एप्रोच हो। यो सिङ्गल सेक्टरबाट म गर्छु भनेर कुनै पनि निकायबाट सम्भावना भएको सेक्टर होइन। यसमा चाहिँ कोअर्डिनेसनको धेरै आवश्यकता हुन्छ। कुन सबै निकायको यदि सपोर्ट लिन सक्यो, सबै निकायले यसमा अपनत्व महसुस गर्न सक्यो भने अनि मात्र यसबाट चाहिँ जुन लाभान्वित हुने समुदाय हो त्यो समुदायले लाभान्वित हुन सक्छ। अब यहाँको सन्दर्भमा चाहिँ हामीले हाम्रो टिमले चाहिँ प्रत्येक निकायहरूसँग एकदमै पारदर्शी तरिकाले उहाँहरूलाई हाम्रा कुराहरू पनि राख्यौँ। प्राविधिक शिक्षालाई हेर्ने जुन नजर डिफ्रेन्ट नजर थियो, यो छुट्टै निकाय हो कि अथवा यो एउटा डेभलपमेन्ट एजेन्सी हो कि अथवा यो नेपाल सरकारको हो भन्ने अझै पनि जनमानसमा चाहिँ यो क्लियर नभइसकेको अवस्थामा हामीले प्रत्येक निकायसँग इभन त्यो मुख्यमन्त्रीज्यूदेखि लिएर एउटा ग्रासरुट लेभलका चाहिँ हाम्रो स्थानीय निकायका प्रतिनिधिज्यूहरू, जनमानस अनि बेरोजगार युवाहरूसम्म पनि हामी पस्यौँ। उहाँहरूसँग चाहिँ हामीले राख्यौँ कि यसको एप्रोच यो हो, यसले चाहिँ अब्जेक्टिभ चाहिँ यस्तो राखेको छ। र अहिले चाहिँ नेपालमा हामीले हेर्दाखेरि युवा उमेर समूह चाहिँ धेरै छ। युवाहरू वास्तवमा 40% चाहिँ हाम्रो 15 देखि 34 वर्ष उमेर समूहको देखिन्छ, जुन भनेको सबैभन्दा ठुलो एसेट हो हाम्रो लागि। र ती युवाहरूलाई पनि हामीले विभिन्न माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट विभिन्न गोष्ठीहरू गरेर उहाँहरूसँग बसेर पनि एउटा के राख्यौँ भने अब तपाईँहरूको यो 10 वर्ष 15 वर्षको तपाईँहरूको जुन उपस्थिति छ त्यो उपस्थितिले हाम्रो क्षेत्रलाई, हाम्रो देशलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्छ। उहाँहरूसँग पनि त्यो कुरा राख्यौँ र विभिन्न निकाय जस्तो मिडियाबाट पनि हामीले ठुलो सपोर्ट पायौँ, किनभने उहाँहरूले जति पनि कुराहरू छन् सकारात्मक कुराहरूलाई चाहिँ फ्रन्टमा ल्याइदिनु हो। अनि यसले गर्दाखेरि यो कोअर्डिनेसन सम्भव भएको र वास्तवमा यो सबै कामको श्रेय पनि अब ती सबैलाई जान्छ। फेरि यो एउटा चाहिँ सिङ्गल कुनै यो प्राविधिक शिक्षाको जुन प्रदेश कार्यालय छ उसले मात्रै गर्नुभन्दा पनि यहाँका सुरक्षा निकायहरू, यहाँका शिक्षा क्षेत्रमा काम गर्ने यहाँका विद्वान बुद्धिजीवीहरू, यहाँको के अरे यो मिडिया सेक्टर सबैले चाहिँ ठुलो कन्ट्रिब्युट गर्नु भएको छ। र यो वर्ष चाहिँ यहाँ चाहिँ अलिकति उदाहरणीय रूपमै चाहिँ हामी अहिलेसम्म अगाडि बढेका छौँ।
एकैछिन अब हामी विश्राममा जान्छौँ। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई हामी जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी सुदूरपश्चिममा प्राविधिक शिक्षाको अवसरहरू, विद्यार्थीहरूका चाहना र रुचिहरूका विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग कुराकानी गर्नका लागि आज प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका सुदूरपश्चिम प्रदेश प्रमुख डाक्टर कुष्माकर भट्ट स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, उहाँलाई फेरि पनि स्वागत छ। अलिकति प्रसङ्ग अब विद्यार्थीहरू विभिन्न चाहना रुचि राखेर प्राविधिक शिक्षा लिन्छन्। केही संस्थाहरू प्राविधिक शिक्षा दिनका लागि खुलेका केही संस्थाहरूले चाहिँ विद्यार्थीहरूलाई आकर्षण गर्नका लागि विभिन्न प्रलोभनहरू दिने, देश विदेशमा इन्टर्नसिपको लागि व्यवस्था गरिदिने भनेर भन्छन् र तर उनीहरूले विद्यार्थीहरूसँग गरेका बाचा अनुसार उनीहरूले विद्यार्थीहरूलाई त्यो सबै कुराहरू दिन सकिरहेका हुँदैनन्। त्यसले गर्दाखेरि पनि विद्यार्थीहरूको भविष्य बिग्रिराख्ने, अलमल भइराख्ने किसिमका पनि कहीँ कहीँ सुनिन्छन् कुराहरू। यसलाई नियमन गर्नका लागि, व्यवस्थापन गर्नका लागि यहाँहरूले आफ्नो संयन्त्रलाई कतिको सशक्त बनाउनु भएको छ?
हो, वास्तवमा अब यो शिक्षा क्षेत्रमा केही चिटिङहरू चाहिँ भइराखेका कुराहरू पनि फ्रन्टमा आइराखेका छन्, ती कुरा पनि छन्। अब शिक्षाको सम्बन्ध भनेको एउटा समाज निर्माणसित हुन्छ र शिक्षालाई हामीले त्यो शिक्षाबाट के उपलब्धि हासिल गर्ने हो र त्यसलाई चाहिँ भोलि डेमोक्रेटाइजेसनमा, त्यसलाई चाहिँ प्रजातन्त्रीकरणमा उसको चाहिँ कन्ट्रिब्युसन कसरी लिने भन्ने नै कुरा हो। यसकारण अब यो जस्तो प्राविधिक शिक्षाको क्षेत्रमा पनि केही यस्ता कुराहरू चाहिँ देखिन्छ।
सरकारको एउटा नीति नै छ सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने भन्ने सन्दर्भमा सुदूरपश्चिमका केही स्थानीय तहमा अझै पनि प्राविधिक शिक्षा पुगेको छैन। एउटा सबै ठाउँमा पुर्याउनु पर्ने तपाईँहरूको पनि दायित्व होला। अर्कोतिर चाहिँ जति ठाउँमा पुगेको छ डुप्लिकेसनको पनि एउटा समस्या छ। यो कुरालाई समाधान गर्नका लागि तपाईँहरूसँग के योजना छन्?
अब शिक्षाको एउटा विस्तारको एउटा पक्ष छ। विस्तारपछि चाहिँ अब यसमा सहभागी हुने अब शिक्षाको सम्बन्ध चाहिँ हाम्रो पाठ्यक्रमसित, पाठ्य सामग्रीसित, पूर्वाधार विकाससित, शैक्षिक प्रक्रियासित, अनुगमन तथा मूल्याङ्कन र त्यसपछि उनीहरूको रोजगार बजार र उनीहरूलाई कामको संसारसँग एउटा परिचित गराउने यति प्रक्रिया यो इन्टिग्रेटेड एप्रोचमा यदि हामी जान सक्यौँ भने मात्रै शिक्षा वास्तवमा जुन शिक्षाको उद्देश्य हो त्यो पुरा गर्न सक्छ। भने अब एउटा पहिलो कुरा चाहिँ अब विस्तार गर्नुपर्ने एउटा आवश्यकता पनि छ, किनभने गाउँठाउँमा अझै पनि व्यक्तिहरू पढ्न चाहन्छन् तर उनीहरूको एप्रोच चाहिँ, उनीहरूको एक्सेस चाहिँ बजारसम्म छैन, सदरमुकामहरूसँग छैन भने उनीहरू गाउँसम्म त्यो स्थानीय निकायमै पुर्याउनु एउटा कुरा हो। र अर्को पुर्याउँदा मात्रै भएन, अब त्यहाँ चाहिँ त्यसका लागि पूर्वाधारहरू, त्यसका लागि प्रशिक्षकहरू आवश्यक भए अनि त्यसका लागि त्यो अनुसारको वातावरण पनि त्यहाँ शैक्षिक वातावरण चाहिँ दिनु पर्यो।
त्यसमा पनि तपाईँहरूले लगानी गर्नुहुन्छ अथवा दक्ष जनशक्ति निर्माणमा पनि तपाईँको कुनै योगदान रहन्छ?
एकदम। हामीले चाहिँ यो यहाँ आएदेखि हामीले 150 जनालाई चाहिँ हामीले टिओटीका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, त्यो प्रशिक्षकहरूलाई प्रशिक्षण गऱ्यौँ ताकि उनीहरू गएर चाहिँ आफूले सिकेको सिपहरू चाहिँ त्यो डेलिभर गर्न सकुन् भनेर त्यो गरिरहेका छौँ। अर्कोतिर चाहिँ एसेसरहरू, स्किलका एसेसरहरू पनि हामी प्रड्युस गर्दैछौँ, उत्पादन गर्दैछौँ। अब विस्तार सँगसँगै उनीहरूको गुणस्तरता सुनिश्चित गर्नको लागि पनि जस्तो संस्था सञ्चालन छन् गाउँठाउँमा तर उहाँहरूको चाहिँ जुन क्वालिटी छ त्यो क्वालिटीमा चाहिँ कैफियत छ भने त्यो ठाउँमा गएर हामी चाहिँ बसेर अनि त्यहाँ चाहिँ टेक्निसियनहरू पठाएर पनि क्वालिटी कन्ट्रोल गर्ने, क्वालिटी चाहिँ गुणस्तर नियमन गर्ने कामहरू पनि हामी गरिरहेका छौँ। र विस्तारका सँगसँगै गुणस्तर पनि अगाडि लान सक्यो भने धेरै राम्रो हुन्छ। र कतिपय ठाउँमा यहाँले भन्नुभयो जस्तै अहिले नै मर्जरको अवस्था पनि आइसकेको छ, धेरै डुप्लिकेसन भएर संस्थाहरू त्यहीँनिर एउटा
लहलहैमै खोल्या छन् होइन, तर अलि पछि गए पछाडि अब त्यहाँ समस्या देखिन्छ। त्यसपछि त मर्जरको पनि तपाईँहरूको त्यसो भए के कार्ययोजना हो?
अब मर्जरको कार्ययोजनामा हामी जानुपर्ने भइसक्यो, किनभने कतिपय स्थानीय निकायहरूमा चलाएका कार्यक्रमहरूमा 5 जना 10 जना मात्रै विद्यार्थीहरू जहाँ भयो भने त्यहाँ विद्यार्थी वास्तवमा उपलब्ध छैनन्। त्यो र अर्को ठाउँमा मिलाएर जुन चाहिँ त्यो ठाउँका लागि सुइटेबल प्रोग्राम हो त्यो प्रोग्राम चाहिँ चेन्ज गर्ने, प्रोग्राम मर्ज गर्ने र एउटा मात्रै संस्थामा हामी चलाउने भन्नेतिर चाहिँ हामी गइरहेका छौँ। यसका लागि हामी लोकल कम्युनिटीलाई पनि कन्भिन्स गरेर, स्कुललाई पनि कन्भिन्स गरेर, त्यहाँको पब्लिकलाई पनि कन्भिन्स गरेर ल यो ठाउँ एप्रोप्रिएट छ, यो ठाउँमा यस्तो प्रोग्राम चलाउँ भनेर त्यसरी चाहिँ जानुपर्ने आवश्यकता महसुस गरेँ।
डाक्टर साहब, अब अन्ततिर पुग्यौँ हामी। अब अन्तमा आएर विद्यार्थीहरूको एउटा अभिभावकहरूको गुनासोको कुरा आउने भनेको चाहिँ शिक्षा, प्राविधिक शिक्षा, यद्यपि धेरै चिजहरू त अहिले निःशुल्कै पनि यहाँले भन्नुभयो, छोटो अवधिका त सबै सिटिभिटी अन्तर्गत सञ्चालित प्रोग्रामहरू निःशुल्क नै पनि छन्, तर अलिकति यो डिप्लोमा लेभलका प्रोग्रामहरू चाहिँ अलि महँगो भयो भन्ने, सबैले पढाउन सक्ने रहेन भन्ने गुनासोहरू पनि सुनिन्छ। यो व्यवहारिक नै हो अथवा गुनासो जायज नै हो अथवा अब त्यो शिक्षा आर्जन गर्नका लागि त्यति लगानी चाहिँ गर्नै पर्ने नै जरुरतै हो कि निजी संस्थाहरूले अलिकति नाफामुखी भएका कारणले बढी मुनाफा कमाउनका लागि पनि महँगो गरेका हुन्? यहाँलाई के लाग्छ?
अब शिक्षा वास्तवमा राज्यको एउटा दायित्वको हिसाबले राज्यले निःशुल्क रूपमा सरकारी स्तरबाटै कार्यक्रम सञ्चालित भयो भनेपछि त्यो नितान्त रूपमा सस्तो पनि हुन्थ्यो र त्यसमा चाहिँ गरिब निमुखाहरूले पढ्ने अवसर पनि पाउँथे। अब त्यो नभइकन यसलाई प्राइभेटाइजेसन गर्दाखेरि जस्तो निजी क्षेत्रमा जाँदाखेरि नितान्त रूपमा चाहिँ अलिकति महँगो चाहिँ त्यसमा पर्छ, किनभने जसले लगानी लगाउँछ उसले चाहिँ केही बेनिफिट खोजिराखेको हुन्छ। र हाम्रो सन्दर्भमा हेर्दाखेरि प्राविधिक शिक्षा वास्तवमै महँगो छ, किनभने त्यसमा प्र्याक्टिकल गराउनु पर्ने हुन्छ र त्यसमा चाहिँ जुन खर्च, जुन डेप्रिसिएसन जुन कुराहरू जान्छन्, त्यसमा जुन लगानी छ त्यसको आधारमा केही महँगो त हुन्छ नै। जुन निजी क्षेत्रले अहिले जुन नियमन गर्ने जुन काम भइरहेको छ, जुन अहिले चाहिँ हामीले फिक्स के अरे फी चाहिँ जुन कन्ट्रोल गरेका छौँ, यसबाट के लाग्छ भने अनावश्यक होइन, त्यसलाई चाहिँ एउटा टेक्निकल ह्युमन रिसोर्सले नै बनाएर यसमा यति खर्च लाग्छ है, टोटल जस्तो नर्सिङ पढ्नको लागि नर्सिङ अवधिमा यति खर्च लाग्छ अथवा एचएमा यति खर्च लाग्छ, इन्जिनियरमा यति लाग्छ भनेर जुन फिक्स गरेको छ त्यसलाई चाहिँ कन्ट्रोल गर्यो भने त्यो खर्च चाहिँ वास्तवमा प्राविधिक शिक्षामा लाग्ने नै खर्च हो।
नर्सिङकै सन्दर्भमा चाहिँ र एचएको सन्दर्भमा अझ बढी अनमी र सिएमए स्वास्थ्य क्षेत्र, स्वास्थ्यको विषय पठन पाठन भइरहेका सन्दर्भमा चाहिँ केही प्रावधानहरूको पालना नभएको भन्ने पनि बेला बेलामा आइरहेको छ। जस्तो नर्सिङ कलेज सञ्चालनका लागि कति बेडको हस्पिटल आफ्नै हुनुपर्ने भन्ने छ, तर धनगढीमा सबैसँग छैन। सिएमए र अनमी पढ्नेहरूले गर्दा पनि उनीहरूले प्र्याक्टिस गर्न राम्रोसँगले पाएका छैनन्, किनभने पर्याप्त उनीहरूसँग ल्याबहरू छैनन् र सरकारी अस्पतालमा पठाउँछन् जहाँ उनीहरूले त्यति राम्रो वातावरण पाउँदैनन्, किनभने विभिन्न इन्स्टिट्युटका विद्यार्थीहरू त्यहीँ पुगेका हुन्छन्, उनीहरूले त्यहाँ राम्रोसँगले सिक्न सकिराखेका वा पाइरहेका छैनन् र यसले अस्पतालको सेवा प्रवाहमा ह्याम्पर समेत गरेको छ भन्ने अस्पतालले पनि बेला बेलामा गुनासो गरिरहेको सुनिन्छ। यो वास्तवमा यो समस्या के हो?
वास्तवमा यहाँले भन्नुभयो जस्तो गुनासाहरू चाहिँ ती जायज गुनासा पनि हुन्, किनभने स्वास्थ्य कार्यक्रम चलाउनको लागि त्यो अनुसारको जस्तो 40 जनाको कार्यक्रम चलाउनको लागि, 20 जनाको कार्यक्रम चलाउनको लागि 50 बेडको हस्पिटल हुनुपर्छ भन्ने हो, ताकि त्यो हस्पिटलमा उनीहरूले पर्याप्त रूपमा चाहिँ अभ्यास गर्ने मौका पाउन् र त्यसबाट गुणस्तरीय उनीहरूले सिक्नुपर्ने कुराहरू सिकुन् भन्ने हो। तर यताको सन्दर्भमा, हाम्रो सन्दर्भमा पनि अब हामी कहाँ भएका सरकारी अस्पतालहरू दुईवटा मात्रै अस्पताल हुन्। निजी जुन संस्थाहरूले सुरुमा सम्बन्धन लिँदाखेरि त्यो हस्पिटलहरूमै प्र्याक्टिस गर्ने भनेर हस्पिटलबाट पनि हामीले अनुमति प्राप्त गर्न सकेको आधारमा चाहिँ उहाँहरूले चाहिँ अनुमति पाए, सम्बन्धन पाए। त्यसपछि त्यो हस्पिटलको पनि अपग्रेड हुन सकेन र उहाँहरूले पनि अहिलेसम्म आफ्नो हस्पिटल बनाइसकेको छैन। तर यो वर्षदेखि जुन पनि अर्को वर्षदेखि कार्यक्रम सञ्चालन गर्नको लागि उहाँहरूले अनिवार्य रूपमा हस्पिटल हुनैपर्छ भन्ने चाहिँ प्रोभिजन बनेको छ। आशा गरौँ अब आउँदा दिनहरूमा पक्कै पनि उनीहरू चाहिँ एउटा आफ्नै हस्पिटलमा चाहिँ प्र्याक्टिस गर्ने बच्चाहरूले मौका पाउनेछन्।
हस्, आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, दर्शकहरूका लागि आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो प्राविधिक शिक्षाका कार्यक्रमहरू यहाँहरू मार्फत चाहिँ अहिलेको जनसमुदायसम्म पुग्न सक्ने हुन्छ।
हस्, धन्यवाद।
Thank you.
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।